ॐ नमो भगवते वासुदेवाय। अथ एकादशोऽध्यायः। अथ द्वादशोऽध्यायः। सूत उवाच। नमो धर्माय महते नमः कृष्णाय वेधसे। ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। एतद्वकथितं विप्रा विष्णोश्चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरिः नारायणो हृषीकेशो भगवान् सात्वतां पतिः। अत्र ब्रह्म परं गुह्यं जगतः प्रभाव्ययं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञानसंयुतं। भक्तियोगः समाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यानं नारदाख्यानमेव च। प्रायोपवेशो राजर्षिर्विप्रशापात् परीक्षितः शुकस्य ब्रह्मर्षभस्य संवादश्च परीक्षितः। योगधारणयोत्क्रान्तिः संवादो नारदाजयोः अवतारानुगीतं च सर्गः प्राधानिकोऽग्रतः। विदुरोद्धवसंवाद क्षेत्रिमैत्रेययोस्तथा पुराणसंहिता प्रश्नो महापुरुषसंस्थितिः। ततः प्राकृतिकः सर्गः सप्तवैकृतिकाश्चये ततो ब्रह्माण्डसम्भूतिर्वैराजः पुरुषो यतः। कालस्य स्थूलसूक्ष्मस्य गतिः पद्मसमुद्भव भुव उद्धरणेऽम्भोधिर्हिरण्याक्षवदो यथा। ऊर्ध्वतिर्यगवाक्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारीनरस्याथ यतः स्वायम्भुवो मनुः। शतरूपा च या स्त्रीणाम् आद्या प्रकृतिरुत्तमा सन्तानो धर्मपत्नीनां कर्दमस्य प्रजापतेः। अवतारो भगवतः कपिलस्य महात्मनः देवहूत्याश्च संवादः कपिलेन च धीमता। नवब्रह्म समुत्पत्तिर्दक्षयज्ञविनाशनं ध्रुवस्य चरितं पश्चात् प्रेतो प्राचीनबर्हिषः। नारदस्य च संवादस्ततः प्रय्यव्रतं द्विजाः। नाभेस्ततो नूनचरितमृषभस्य भरतस्य च। द्वीपवर्षसमुद्राणां गिरिनद्युपवर्णनं ज्योतिश्चक्रस्य संस्थानं पातालनरकस्थितिः। दक्षजन्म प्रचेतोभ्यस्तत्पुत्रीणां च सन्ततिः। यतो देवासुरनरास्तिर्यङ्नगखगादयः। त्वष्ट्रस्य जन्मनिधनं पुत्रयोश्च दितेर्द्विजाः। दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं। मन्वन्तरावताराश्च विष्णोर्हयशिरादयः। कौर्मं धान्वन्तरं मात्स्यं वामनं च जगत्पतेः। क्षीरोदमथनं तद्वत् अमृतार्थे दिवौकसां। देवासुरमहायुद्धं राजवंशानुकीर्तनम्। इक्ष्वाकुजन्म तद्वंशः सुद्युम्नस्य महात्मनः। ईलोपाख्यानमात्रोक्तं तारोपाख्यानमेव च। सूर्यवंशानुकथनं ससादाद्या नृगादयः। सौकन्यं चाथ शर्यातेः ककुत्थस्य च धीमतः। खट्वाङ्गस्य च मान्धातुः सौभरे सगरस्य च। रामस्य कोसलेन्द्रस्य चरितं किल्बिषापहं। निमेरङ्गपरित्यागो जनकानां च सम्भवः। रामस्य भार्गवेन्द्रस्य निक्षत्रकरणं भुवः। ऐलस्य सोमवंशस्य ययातिर्नहुषस्य च। दौष्यन्तेर्भरतस्यापि सन्तनोस्तत्सुतस्य च। ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशोऽनुकीर्तितः। यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः। वसुदेवगृहे जन्म ततो वृद्धिश्च गोकुले। तस्य कर्माण्यपाराणि कीर्तितान्यसुरद्विषः। पूतनासुपह्यः पानं शकटोच्चाटनं शिशोः। तृणावर्तस्य निष्पेषस्तथैव बकवत्सयोः। धेनुकस्य सह भ्रातुः प्रलम्बस्य ससंक्षयः। गोपानां च परित्राणं दावाग्नेः परिसर्पतः। दमनं कालियस्याहिर्महाहिर्नन्दमोक्षणं। व्रतचर्या तु कन्यानां यत्र तुष्टोच्युतो व्रतैः। प्रसादो यज्ञपत्नीभ्यो विप्राणां चानुतापनं। गोवर्धनोद्धारणं च शक्रस्य सुरभेरथ। यज्ञाभिषेकं कृष्णस्य स्त्रीभिः क्रीडा च रात्रिषु। शङ्खचूडस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः। अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयोः। व्रजस्त्रीणां विलापः स मधुरालोकनं ततः। गजमुष्टिकचाणूरकंसादीनां च यो वधः। मृतस्यानयनं सूनोः पुनः सान्दीपनिर्गुरोः। मथुरायां निवसता यदुचक्रस्य यत्प्रियं। कृतमुद्धपरामाभ्यां यूतेन हरिणा द्विजाः। जरासन्धसमानीत सैन्यस्य वंशो वधः।
घातनं यवनेन्द्रस्य कुशस्थल्या निवेशनम् आदानं पारिजातस्य सुधर्मायाः सुरालयात् रुक्मिण्याहरणं युद्धे प्रमथ्य दिशतो हरेः हरस्य जृम्भणं युद्धे वारणस्य भुजकृन्तनं प्राग्ज्योतिषपतिं हत्वा कन्यानां हरणं च यत् चैद्यपौण्ड्रकसाल्वानां दन्त्रवक्त्रस्य दुर्मतेः संवरो द्विविधः पीठो मूरः पञ्चजनादयः माहात्म्यं च वदस्तेषां वाराणस्याश्च दाहनं भारावतरणं भूमेर्निमित्तीकृत्य पाण्डवान् विप्रसापापदेशेन संहारः स्वकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुतः। यत्रात्मविद्याखिला प्रोक्ता धर्मविनिर्णयः ततो मर्त्यपरित्याग आत्मयोगानुभावतः युगलक्षणवृत्तिश्च कलौ नृणामुपप्लवः चतुर्विधस्य प्रलय उत्पत्तिस्त्रिविधा तथा देहत्यागस्य राजर्षिर्विष्णुरातस्य धीमतः शाखा प्रणयनमृषिर्मार्कण्डेयस्य सत्कथा महापुरुषविन्यासः सूर्यस्य जगदात्मनः इति चोक्तं द्विजश्रेष्ठा यत्पृष्टोऽहमिहास्मि वः। लीलावतारकर्माणि कीर्तितानि ह सर्वशः पतितस्खलितश्चार्तः छुत्वा वा विवशो ब्रुवन् हरये नम इत्युच्चर्य मुच्यते सर्वपातकात्। सङ्कीर्त्यमानो भगवाननन्तः श्रुतानुभावो व्यसनमिह पुंसां प्रविश्य चित्तं विधुनोत्यशेषं यथा तमोर्को भ्रमिवाति वात। मृषा गिरस्ता ह्यसतीरसत्कथा न कथ्यते यद् भगवानदोक्षदः तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव स्वसन्मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते। न तद्वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृणीत कर्हिचित् त्वद्वांसतीर्थं न त्वहं ससेवितं यत्राच्युतस्तत्र हि साधवो मलाः। सवाग्विसर्गो जनतागसम्प्लवो यस्मिन् प्रतिश्लोकमवद्धवत्यपि नामान्यनन्तस्य सोऽङ्कितानि यच्छृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। नैष्कर्म्यमप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शाश्वतभद्रमीश्वरे न ह्यर्पितं कर्म यदप्यनुत्तमम्। यशः श्रियामेव परिश्रमः परो वर्णाश्रमाचारतपः श्रुतादिषु अविस्मृतिः श्रीधरपादपद्मयोर्गुणानुवाद श्रवणादिभिर्हरेः अविस्मृतिः कृष्णपदारविन्दयोः क्षिणोत्यभद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तम्। यूयं द्विजाग्र्या बत भूरिभागा यत्सस्वदात्मन्यखिलात्मभूतं नारायणं देवमदेवमीशमजस्रभावा भजता विवेश्य। अहं च संस्मारित आत्मतत्त्वं श्रुतं पुरा मे परमर्षिवक्त्रात् प्रायोपवेशे नृपतेः परीक्षितः सदा श्रीणां महतां च शृण्वताम्। एतद्वकथं विप्रः कथनीयोरुकर्मणः माहात्म्यं वासुदेवस्य सर्वासु अविनाशनम्। य एवं श्रावयन्नित्यं यामक्षणमनन्यदेः श्रद्धावान् योऽनुशृणुयात् पुनात्यात्मानमेव सः। द्वादश्यामेकादश्यां वा शृण्वन्नायुष्यवान् भवेत् पठत्यनस्नन् प्रयतस्ततो भवत्यपातकी। पुष्करे मथुरायां च द्वारवत्यां यतात्मवान् उपेस्य संहितामेतां पठित्वा मुच्यते भयात्। देवता मुनयः सिद्धा पितरो मनवो नृपः यच्छन्ति कामान् गृणतः शृणोतो यस्य कीर्तनात्। ऋचो यजुंसि सामानि द्विजोधीत्यानुविन्दते मधुकुल्या घृतकुल्या पयः कुल्या च तत्फलम्। पुराणसमितामेतामधीत्य प्रयतो द्विजः प्रोक्तं भगवता यत्तु तत्पदं परमं व्रजेत्। विप्रोद्धृत्याप्नुयात् प्रज्ञां राजन्यो दधिमेखलां वैश्यो निधिपतित्वं च शूद्र शुद्धेत पातकात्। कलिमलसंहति कालनोऽखिलेशो हरिरितरत्र न गीयते हवीक्षणम्। इह तु पुनर्भगवानशेषमूर्तिः परिपठितोऽनुपदं कथा प्रसङ्गैः। तमहमजमनन्तमात्मतत्त्वं जगदुदयस्थितिसंयमात्मशक्तिं द्विपतिभिरच शक्रशङ्कराद्यैर्दुरवसितस्तवमच्युतं नतोऽस्मि। उपचितनवशक्तिभिः स्व आत्मन्युपरचितस्थिरजङ्गमालयाय भगवत उपलब्धिमात्रधाम्ने सुरऋषभाय नमः सनातनाय। स्वसुखनिवृतचेतास्तद्व्युदस्तान्यभावो त्यजितरुचिरलीलाकृष्टसारस्तदीयम्।
व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। हरि ओं तत्सत्। श्रीकृष्ण
भागवत भगवान को, सत्य सनातन धर्म को।
ॐ नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। सूत उवाच। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यतमन्दमन्दरगिरे ग्रावाग्रकण्डोयनान् निद्रालोकमठाकृतेर्भगवतः श्वासानिलापान्तु व। यत्संस्कारकलानुवर्तनवसादवेलानि भेनाम्भसां यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति। पुराणसङ्ख्या सम्भूतिमस्य वाच्य प्रयोजने दानं दानस्य माहात्म्यं पाठादेश निबोधत। ब्राह्मं दशसहस्राणि पाद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंशत् चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं 25 मार्कण्डं नवबाह्नं च दश पञ्च चतुःशतं 14 भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु 24 वाराहमेकाशीतिसहस्रकं स्कन्दं शतं तथा चैकं वामनं दश कीर्तितं कौर्मं सप्तदशाख्यातं मात्स्यं तत्तु 14 एकोनविंशत् सौपर्णं ब्रह्माण्डं द्वादशैव तु। एवं पुराणसन्दोहश्चतुर्लक्ष उदाहृतः तत्राष्टादशसाहस्रं श्रीभागवतमीष्यते। इदं भगवता पूर्वं ब्रह्मणे नाभिपङ्कजे स्थिताय भविताय कारुण्यात् सम्प्रकाशितम्। आदिमध्यावसानेषु वैराग्याख्यानसंयुतं हरिलीलाकथाभ्रातामृतानन्दितसत्सुरं सर्ववेदान्तसारं यद्ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं तन्निष्ठं कैवल्यैकप्रयोजनं। प्रौष्टपद्यां पौर्णमास्यां हेमसिंहसमन्वितं ददाति यो भागवतीं स याति परमां गतिं। राजन्ते तावदन्यानि पुराणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं। सर्ववेदान्तसारं हि श्रीभागवतमीष्यते तद्रसामृततृप्तस्य नान्यत्र स्याद्रतिः क्वचित्। निम्नगानां यथा गङ्गा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भुः पुराणानामिदं तथा। क्षेत्राणां च सर्वेषां यथा काशी हनुत्तमा तथा पुराणभ्रातानां श्रीमद्भागवतं द्विजाः। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारणपरो भक्त्या विमुच्यन्नरः। कस्मै येन विवासितोऽयमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा। योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्पदष्टं यो विष्णुरातमुमुचते। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। हरि ओं तत्सत्। श्रीकृष्ण।
श्री हरे नमः।
नैमिषारण्य क्षेत्रमा शौनकादि महर्षिहरूका प्रति सूतजी आज्ञा गर्नुहुन्छ, मुनीश्वरहरू, यहाँहरूले जुन प्रकारको प्रश्न गर्नुभएको थियो, छवटा प्रश्न, जसमा जीवात्माको आत्यन्तिक कल्याणको उपाय के हो र त्यो उपाय यस्तो होस्, येन आत्मा सम्प्रसीदति, जुन कर्म गर्दा मनमा शान्ति मिलोस्, आनन्द आओस् कि आज आहा मैले यस्तो कर्म गर्न पाएँ, त्यो प्रकारको आनन्दको अनुभूति हुन सकोस्। अनि भगवानबाट यो जगतको रचना कसरी, कुन कुन अवतार लिएर के के कार्यहरू गर्नुहुन्छ र भगवानको हामीले सुनेका छौँ, वसुदेव देवकीबाट कृष्ण अवतार भएको थियो। कृष्ण अवतारको कारण के हो र कृष्ण अवतार लिएर के के लीला गर्नुभयो, कति समय यो धराधाममा रहनुभयो र अनि भगवान जब पृथ्वीको भार हरण गरिसकेर आफ्नो स्वधाम सवारी भएपछि धर्म कसको शरणमा गएर बस्नुभयो? यिनी प्रश्नहरू जब तपाईँहरूले गर्नुभएको थियो मुनीश्वरहरू, त्यो प्रश्नको उत्तरमा मैले यहाँसम्मको प्रसङ्ग बताउँदै आएको छु। त उहाँ के भन्नुहुन्छ? अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरि। यही हो भगवान श्री हरिको वचनमय विग्रह भएको हुनाले सम्पूर्ण पापलाई नाश, जीवात्माले जानी नजानी गरेका सारा कर्महरूलाई पापलाई नाश गराइदिन सक्ने यो श्रीमद् भागवत मैले तपाईँहरूलाई सुनाउँदै गएँ। 7 दिनको विधिले सुनाएको कारणबाट अब तपाईँहरूको मनचित्त कति एकाग्र भएर रहन सक्यो, अथवा त्यो मनचित्त एकाग्र हुँदा हुँदै पनि आजको प्रसङ्ग फेरि भोलिको लागि अर्को आउने, आजको प्रसङ्ग छुट्न पनि सक्छ, बिर्सिन सक्छ। त्यसैले अब म तपाईँहरूलाई यो जानिराख्नुपर्ने, पछिसम्म सम्झिनु पर्ने भएको कारणबाट 7 दिनसम्म कुन प्रकारले मैले वर्णन गरेँ त्यो कुरा बताइदिन्छु। त्यसो भएपछि एकपल्ट एउटा प्रसङ्गलाई एउटा नामको सङ्केतबाट पनि तपाईँहरूलाई सम्झिन सजिलो पर्नेछ मुनीश्वरहरू। यही भएको हुनाले अहिले यसरी सम्झ्यो भने पछिसम्मको लागि स्थायी बनेर रहिरहनेछ आफ्नो मन मस्तिष्कमा र तपाईँहरूको कल्याण हुन सक्छ, जीव जगतको कल्याण हुने रहेछ भनेर यसरी सम्झाइ बुझा गरेर भन्नुहुन्छ। जब यसरी छवटा प्रश्नको उत्तरमा आएको जुन सुत पौराणिकबाट व्याख्या गरिएको हो, यो सबै जगतको कल्याणको लागि सबभन्दा उत्तम मार्ग भनेको भगवान श्रीहरिको महिमाले युक्त भएको भागवत श्रवण गर्नु रहेको छ। पहिला भागवतको उत्पत्ति कसरी भयो अनि भागवतको उत्पत्ति कसरी भयो भन्ने कुरा बुझाउनको लागि पहिला ब्रह्माजीबाट यसरी भगवान नारदजीले प्राप्त गर्नुभएको, अनि तिनी नारदजीले आएर व्यास महर्षिलाई बताउनु भएको। व्यास महर्षिले जुन आफ्ना 17 पुराणहरू, महाभारत, वेद विभाजन, यी सारा कार्यहरू गरेर जगतको कल्याणको लागि उपाय गरिसक्दा पनि आफ्नो मन चित्त एकाग्र हुन नसकेर अब म के गरौँ भन्ने यस अवस्थामा रहेको अवस्थामा तिनी नारद मुनिले आएर यो चतुश्लोकी भागवतको रूपमा जुन उपदेश गरिसकेर यसैको माध्यमबाट जगतको कल्याण पनि हुन्छ। जब जगतको कल्याण हुन्छ तपाईँलाई मनमा शान्ति पनि रहनेछ भनेर सम्झाएर जानुभएपछि अनि व्यासजीबाट त्यो 4 श्लोकलाई विभाजन गरेर यसरी 18,000 श्लोक सङ्ख्या, 335 अध्याय, 12 स्कन्ध बनाएर यो भागवत आफ्ना पुत्र शुकदेव स्वामीलाई पढाउनु भएको। अनि तिनी शुकदेव स्वामीले आफूले भागवत प्राप्त त गरियो, अब यो प्राप्त गरेको भागवत कसलाई सुनाउने? यो सुनाउनको लागि सुन्ने व्यक्ति पनि योग्य पात्र हुनुपर्दछ, जसलाई घर गृहस्थी संसारको माया ममताले ढाकिरहेको छ, यही विषयमा भुलेर रहेका छन्, उनीहरूको लागि भागवत सुन्ने श्रद्धा पनि रहँदैन। श्रद्धा बिनाको काम गरियो भनेदेखि त्यसबाट प्राप्ति पनि रहन्न। त्यसैले अब कसलाई सुनाउँदा भागवतमा कसको मनचित्त लाग्दछ भनेको यो संसारमा जसले कुनै प्रकारको ठेस लागेको हुन्छ, आफू हिँडिरहेको मार्गमा कुनै प्रकारको अवरोध आउनु पर्दछ, अनि त्यो शारीरिक पीडा, मानसिक पीडा, कुनै प्रकारको चोट पर्यो र चिन्तामा पर्यो भनेदेखि अब त्यो बल्ल भगवान्तिर फर्कन्छ। अब कसैलाई तिमी दुःख पाऊ अनि त्यहाँबाट भगवान्तिर जाऊ भन्न पनि नमिल्ने, सामान्य अवस्थामा दुःख नपाएसम्म भगवान्तिर नफर्किने, अनि त्यसरी भगवान्मा नफर्किएकाहरूलाई यो भागवत सुनाएर कल्याण पनि प्राप्त गर्न नसकिने। अब के गरौँ भनेर भागवत लिएर यसरी रहँदै रहँदै गर्नु जानुभएको अवस्थामा अनि त्यही अवस्थामा यतातिर भागवत भगवान शुकदेव स्वामीलाई प्राप्त भएको सुन्नको लागि शुकदेव स्वामीकोबाट मुखारबिन्दबाट राजा परीक्षितले सुन्नुभएको भन्ने कुरा सुन्दाखेरिमा राजा परीक्षितको उत्पत्ति कसरी भयो भन्ने प्रसङ्ग ल्याएर बताउनु भयो।
राजा परीक्षित पाण्डवहरूको वंशमा जन्मेका 5 पाण्डव मध्येका साइला पाण्डव अर्जुन, उनले कृष्णकी बहिनी सुभद्रा विवाह गरिएको, तिनीबाट जन्मिएका पुत्र अभिमन्यु जसका गर्भे टुहरा बालक महाराज परीक्षित, यिनको उत्पत्तिको प्रसङ्ग सुनाउनुभयो। आफ्ना पूर्वजहरूले राजसिंहासनमा छोडेर गइसकेपछि धर्मपूर्वक न्यायपूर्वक राज्य गरेर बसेका महाराज परीक्षितले एक समय जङ्गलमा शिकार गर्न जाँदाखेरिमा ब्राह्मणको अपमान हुनुभएको, त्यहीँबाट उहाँलाई ब्राह्मण कुमारको श्राप परेर 7 दिनको आयुको निश्चित भएको कारणबाट अब यो घर गृहस्थी माया ममता बन्धनलाई चटक्क छोडेर अब मैले सत्सङ्ग गरेर बाँकी आयु 7 दिनको आयु जुन पाएको छु त्यो आयुको सदुपयोग गर्दछु, यस्तो निश्चय राखेर सत्सङ्गको लागि गङ्गा किनारमा आएर बस्नुभएको। त्यहीँनिर ऋषि महर्षि आएर दर्शन दिनुभएको। यिनी ऋषिहरूको साथमा राजाले प्रश्न गर्नुभएको प्रसङ्ग, हे मुनीश्वरहरू, संसारमा आएका जीव जगतहरूले जीवनभरि गर्नुपर्ने कर्तव्य के हो अनि अन्त्यावस्थालाई जानेकाहरूले उनले अन्तिम अवस्थामा गर्नुपर्ने कुरा के हो? यत श्रोतव्यं यथो जापं यत कर्तव्यं नृभिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। के सुन्नुपर्ने हो कि जप गर्ने, तप गर्ने, यज्ञ गर्ने, अरू केही गर्नुपर्छ भने त्यो मलाई बताउनुहोस्। राजाको यो प्रश्नको उत्तरमा मुनीश्वरले निर्णय गर्न नभ्याएकै अवस्थामा तिनी शुकदेव स्वामी आज राजा परीक्षितलाई यसरी श्रापयुक्त भएर गङ्गा किनारमा सत्सङ्गको लागि आउनुभएको छ अरे। अब सत्पात्र यिनी भए भागवत सुन्नको लागि, किनकि यिनलाई अब चोट परेको छ नि त, आफ्नो आयुको निश्चय भइसकेको छ। त्यसैले अब यिनलाई भागवत सुनायो भने यिनले बुझ्दछन्। यो कारणबाट त्यहाँ आउनुभयो, दर्शन दिनुभयो, उहाँको स्वागत सत्कार गरियो। राजाले त्यही प्रश्न दोहोऱ्याउनु भयो शुकदेव स्वामीसँगबाट भन्ने समका प्रसङ्ग ल्याएर शुकदेव स्वामी र राजा परीक्षितले भेटघाट भएको प्रसङ्गले प्रथम स्कन्धको 19 अध्याय पूर्ण हुनुहुन्छ। प्रथम स्कन्ध भागवतको मुनीश्वरहरू त्यसपछि जब द्वितीय स्कन्धको आरम्भ हुन्छ, शुकदेव स्वामीको र राजा परीक्षितको संवाद हुन लाग्दछ। राजालाई शुकदेव स्वामीबाट आज्ञा भयो, पर्याने सते प्रश्न कृतो लोकहितं वच। नृप राजन, आज तपाईँले कति राम्रो प्रश्न गर्नुभयो, 7 दिनको आयु थाहा पाएको छु मैले। अब यस बिचमा मैले गर्नुपर्ने कुरा के हो भन्ने कुरा जुन जिज्ञासा गर्नुभयो नि, संसारका जीवात्माको आयु त्यही 7 दिनभित्र नै टुङ्गिन्छ। 7 दिनमा जन्मिने, 7 दिनमा नै छोडेर जाने, बाँकी को रहेको छ र? त्यसैले तपाईँले जान्न खोजेको कुरा सबैले जान्ने योग्य कुराहरू रहेका छन्। यसको लागि हेर्नुहोस्, यो जीवन सफल होस् भन्नको लागि त सुन्नुपर्ने कुरा धेरै हुँदाहुँदै पार पाउन नसकिने भएको हुनाले दुईटा मार्ग अपनाउनु पर्दछ। एउटा त सद्य मुक्तिको मार्गमा जानुपर्छ, योगमा लागेर धारणा बनाउनुपर्छ, धारणाबाट ध्यान गर्नुपर्छ, ध्यानबाट आफ्नो स्वरूपको ज्ञान गरेर पहिले भगवानलाई प्राप्त गर्नुपर्छ। त्यो सद्य मुक्तिको क्रम हुन्छ। यदि यो मार्गमा जानुको लागि आफूलाई अनुकूल रहेको छैन, सकिँदैन भनेदेखि अब त्यसरी क्रममुक्तिको मार्गमा जानुपर्छ। कर्म संस्कारहरू गर्दै गर्दै गएर आफ्नो जीवनलाई शुद्ध बनाउँदै गएर यसरी यो अन्तिममा गएर भगवानलाई भक्तिको मार्गबाट प्राप्त गर्नु, त्यो क्रममुक्तिको मार्गबाट जान सक्नुहुन्छ। यो भक्ति बढाउनुको लागि चाहिँ भागवत धर्म सुन्नु पर्दछ भनेर ब्रह्माजी र नारदजीको प्रसङ्ग ल्याएर सृष्टिको क्रमलाई बताउँदै जाँदाखेरिमा सृष्टि क्रममा भगवान नारायणको नाभि कमलबाट ब्रह्माजी उत्पन्न भएको, तिनी ब्रह्माजीलाई सृष्टि गर्ने बेलामा भगवान नारायणबाट नै तिमीलाई यो भागवतको ज्ञान सहित भएर सृष्टि गर्यो भने संसारको बन्धनमा पर्नुपर्ने छैन। यस्तो प्रकारको उपदेश सहित चतुश्लोकी भागवतको उपदेश गर्नुभएको। तिनी चतुश्लोकी भागवतलाई ब्रह्माजीले नारद मुनिलाई दिएर नारद मुनिले यसरी व्यास मुनिलाई दिएपछि व्यासजीले 10 लक्षणले युक्त भागवत बनाउनु भएको छ भनेर भागवतको 10 लक्षण गरेर द्वितीय स्कन्ध भागवत पूर्ण हुनुभएको छ। द्वितीय स्कन्ध भागवतको यसरी भागवतको 10 लक्षण मध्येको पहिलो लक्षण थियो अत्र सर्ग, सृष्टिको क्रम। सृष्टि कसरी भयो भन्ने कुरा जानकारीको लागि भगवानबाट भएको एकमात्र स्वरूप नारायणबाट एकोहम बहुश्यामको इच्छा राखेर अनि गरिएको सृष्टिमा पहिले भगवानबाट एकबाट दुई महत यता प्रकृति माया भगवतीलाई सृष्टि गर्नुभयो। तिनकै साथमा रहेर अनि महत्त्व अहङ्कार आदिको सृष्टि हुँदै गएर अहङ्कारबाट सात्विक राशि तीन प्रकारको अहङ्कार, तिनबाट सात्विक अहङ्कारबाट देवताहरूको उत्पत्ति, राजसबाट इन्द्रियहरूको उत्पत्ति, त्यसरी तामस अहङ्कारबाट पञ्चमहाभूतको उत्पत्ति, यी सारा क्रमहरू बताउँदै जानुभयो। अनि यस सृष्टिको क्रम फैलिँदै जाने क्रममा भगवानबाट सृष्टि भएको क्रम जति पनि ब्रह्माजीले मानस सृष्टि गर्नुभयो त्यो मानस सृष्टिहरूबाट संसार फैलिन सकेन। अनि उहाँले अब मैले मैथुनी सृष्टि गर्नुपर्छ भन्ने विचार राखेर त्यसपछि सारा ऋषि महर्षिहरूको सृष्टि गरिसकेका अवस्थामा पछि आएर मैथुनी सृष्टिको लागि आफ्नै शरीरलाई दुई भागमा विभाजन गर्नुभएको प्रसङ्ग, जहाँबाट स्वयंभुवमनको उत्पत्ति, शतरूपा रानीको उत्पत्तिको प्राकट्यको प्रसङ्ग।
तिनी स्वयम्भू मनु र शतरूपा रानीबाट 5 सन्तान मैथुनी सृष्टिबाट प्राप्त भएको। आकुति, देवहूति, प्रसूति 3वटी कन्या, प्रियव्रत, उत्तानपाद 2 भाइ छोराहरू हुनुभएको। अनि यिनी मनु महाराजले भगवान ब्रह्माजीको आदेश अनुसार भगवान नारायणको उपदेशले यसरी आफ्नो तपस्या गरेर बस्नेका भगवानलाई नै आफ्नो सन्तान प्राप्त गर्न चाहने भएका देवहूति र भगवान करम प्रजापतिको विवाहको प्रसङ्ग मैले तपाईँलाई त्यो सुनाएँ। त भगवानले त्यही देवहूतिको गर्भबाट 9वटा कन्याहरू पहिले प्रकट भइसकेपछि आफू कपिल अवतारमा आएर साङ्ख्यको उपदेश गरेर आमा देवहूतिलाई यो संसार भनेको के हो, मृत्यु कसरी रहेको छ, मेरै भयबाट सारा संसार चलिरहेको छ आमा, जसले मनचित्त एकाग्र गरेर ममा लगाएको छ त्यो मुक्त भएर जान्छ। संसार कुन कुन तत्त्वले बनेको छ सारा तत्त्व ज्ञान गराएर साङ्ख्ययोगको उपदेश गरेर अन्तिममा भक्ति मार्गबाट आफूलाई प्राप्त गर्ने साधन बताएर भगवानले आफ्नो दान सवारी जानुभएको। यी प्रसङ्गहरू सहितको 33 अध्यायले युक्त तृतीय स्कन्ध भागवत पूर्ण हुनुभएको छ। तृतीय स्कन्ध भागवतको यसरी तृतीय स्कन्धलाई 10 लक्षण मध्येको सर्गको रूपमा लिएको छ। अब त्यसको विसर्ग चतुर्थ स्कन्धमा विसर्ग लक्षण, त्यसको फैलावट कसरी भयो त? तिनी भगवान कर्दम प्रजापति र देवहूतिका 9वटी कन्याको विवाह ईश्वरका साथमा गरेको तिनका सन्तानको वर्णन गरेर सुनाइने क्रममा अत्रिका घरमा भगवानको अनुग्रहले गर्दा ब्रह्मा विष्णु महेश्वरका अंशबाट 3 पुत्रहरू पैदा भएका प्रसङ्गहरू सुनाउनु भयो। अनि त्यसपछि गएर दक्ष प्रजापतिसँग विवाह गरिएकी मनु महाराजकी कान्छी छोरीको विवाहको प्रसङ्ग तिनका सन्ततिको वर्णन गरेर सुनाउनु भयो। रुचिसँग विवाह गरिएकी आकुतिको पनि सन्तानको वर्णन गरेर सुनाइसकेपछि दक्ष प्रजापतिकै सन्तानले यसरी सारा जगत ढाक्ने गरी सन्तान भएका छन्। 16वटी कन्या उहाँले पैदा गर्नुभएको छ। ती कन्याहरूको विवाह गरेर सबैलाई दिइसके भगवान शङ्करसँग विवाह गरिएकी सती देवीबाट भने सन्तान हुन पाएनन्। कारण बताइदिनु भयो, आफ्ना पिताजीले पतिको निन्दा गरेको कारण र सतीले युवा अवस्थामा नै यसरी शरीर त्यागेकी हुनाले उहाँबाट सन्तान हुन नपाएका हुन्। भगवान शङ्करको र दक्षको बीचमा विवाद भएका प्रसङ्गहरू, भगवान शङ्करबाट दक्षको यज्ञ विध्वंस गरिएका प्रसङ्गहरू, त्यसपछि गएर फेरि भगवान नारायणको प्रसङ्गबाट आएर यज्ञ फेरि पुरा गरिएका, भगवान शङ्करले यज्ञको अवशिष्ट भाग यसरी प्रदान गरिएका प्रसङ्गहरू तृतीय स्कन्धमा यसरी वर्णन गर्दै गर्दै गएर फेरि यो रोकिएको सृष्टिको क्रमलाई अगाडि बढाउँदै जाने काम गर्नुभयो। र त्यसपछि अब मनु महाराजका छोरीहरूको विवाहको प्रसङ्ग, तिनको सन्तान वर्णन गर्दै अब छोराहरूको विवाहको प्रसङ्गबाट वर्णन गर्दै जाने क्रममा मनु महाराजका पुत्र प्रियव्रतको प्रसङ्ग पञ्चम स्कन्धमा, त्यसैले गर्दा उत्तानपादको चरित्र चतुर्थ स्कन्धमा ल्याएर वर्णन गर्नुभयो। उत्तानपादका दुईटी रानी सुनीति सुरुचि दुईवटी रानीमध्ये सुनीतिबाट जन्मिएका ध्रुव, सुरुचिबाट जन्मेका उत्तम। यसरी उत्तम यक्षद्वारा मारिएको ध्रुवले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको यो प्रसङ्गबाट भगवत सेवा गर्नको लागि उमेर पर्खेर बस्नु पर्दैन। जसले भगवानको दृढ निश्चयका साथ भक्ति गर्छन् तिनले नपाउने कुरा केही छैन। ध्रुवको चरित्रबाट त्यो कुरा बताइदिने काम गर्नुभएको छ। यसरी ध्रुवको वंशमा गएर ध्रुवकै वंशमा पछि गएर महाराज बेनको प्रसङ्ग, बेनको दुष्चरित्रले गर्दाखेरि दुखी भएका प्रजाहरूको लागि अङ्ग महाराजले राज्य छोडेर जानु, त्यसपछि बेनको चरित्रबाट दुखी भएका प्रजाको रक्षाको लागि ऋषिहरूबाट बेनको शरीर ढलेपछि पृथ्वी महाराजको उत्पत्तिको प्रसङ्ग, महाराज पृथ्वीले पृथ्वीलाई दोहन गर्नेका प्रसङ्ग, अनि यिनकै वंशमा गएर प्रचेताहरूको उत्पत्ति, त्यसपछि गएर प्रचेताहरूका पिता जुन प्राचीन बर्हि राजालाई आएर नारद मुनिबाट आएर जुन पुरञ्जनको व्याख्यान ल्याएर आत्मज्ञानको प्रसङ्ग यसरी बुझाएर जानुभएका प्रसङ्गसहित यो 31 अध्यायले युक्त भएको चतुर्थ स्कन्ध भागवत पूर्ण हुनुहुन्छ। चतुर्थ स्कन्ध भागवतको पञ्चम स्कन्धमा स्थान लीलाको रूपमा रहेको छ। त यहाँ पहिला महाराज प्रियव्रत नारद मुनिको सङ्गतमा परेर तपस्या गरेर बसेका अवस्थामा ब्रह्माजीको सहयोगले ब्रह्माजीले आएर सम्झाइ बुझाइ गरेपछि फेरि सृष्टि गर्ने इच्छाले गृहस्थी गरेर बस्नुभएको प्रसङ्ग उनी प्रियव्रतबाट यो सारा पृथ्वीलाई एक छत्र रहेको पृथ्वीलाई 7 द्वीप 7 समुद्रमा विभाजन गर्नुभएका प्रसङ्ग, अनि आफ्ना 7 भाइ छोराहरूले 7 द्वीपको आधिपत्य दिएर यसरी जान्नेका प्रसङ्ग रहेका छन्। तिनकै वंशमा गएर आग्नेय र जेठसरले जमद्वीपको आधिपत्य प्राप्त गरेको, तिनकै वंशमा गएर पछि भगवान ऋषभको अवतार भएको, भगवान ऋषभदेवको सन्ततिहरूमध्ये भरत राजा हुनुभएको, जुन भरत राजाले यो घर गृहस्थी संसार अनित्य रहेछ, यसलाई छोडेर मैले भगवत प्राप्ति गर्नु मेरो जीवनको लक्ष्य हो, यस्तो निश्चय गरेर घर गृहस्थी छोडेर गएर पुलह मुनिको आश्रममा बस्दा पनि मायालाई जित्न नसकेको कारणबाट एउटा मृगको पाठोमा दया गर्छु भन्दाखेरि मायामा परेर त्यही मृगको पाठोको आसक्तिको कारणबाट अर्को जन्म मृग हुनु परेको।
मृग हुँदा पनि आफूले पहिले जन्ममा गरेको ज्ञानको प्रसङ्गबाट उहाँले सङ्गतिबाट तर्सिएर असङ्ग रहने यसो निश्चय गरेर आएर कालञ्जर पहाडबाट फेरि त्यही कृष्णा गण्डकीको किनारमा आएर शरीर छोड्नुभएको आङ्गिरस गोत्री ब्राह्मणको घरमा जन्म प्राप्त गरेर भरत नाम लिएर रहेर तिनी भरतले राजा रघुगण जस्तालाई उपदेश गरिएका प्रसङ्गहरू। यी प्रसङ्गसँग गइसकेर यो संसारको बारेमा भवाटवीको वर्णन, संसार के हो त एउटा जङ्गलमय रहेको छ, यो माया ममताले घेरिएको छ, अनेक प्रकारका दुष्ट शत्रुहरू काम क्रोध लोभ मोह जस्ता यस्ता दुष्ट शत्रुहरूले घेरिएको, यसबाट मुक्त भएर जसले होसियारी रहेर यो आफ्नो जीवनलाई सुरक्षित राख्न सक्दछ त्यसले नै लक्ष्य प्राप्त गर्न सक्दछ भन्ने प्रसङ्ग ल्याएर बताउँदै जाँदा चाहिँ भूगोलभन्दा पछि खगोलको वर्णन गर्नुभयो, ग्रहहरूको नक्षत्रहरूको स्थिति वर्णन गरेर अन्तिममा गएर नरकहरूको वर्णन गरिसकेर 26 अध्यायले त पञ्चम स्कन्ध भागवत पूर्ण हुन्छ। पञ्चम स्कन्ध भागवतको अब षष्ठ स्कन्धमा जाँदाखेरिमा पोषण लीला, भगवान्ले आफ्ना भक्तहरूको कल्याण कसरी गर्नुहुन्छ भन्ने प्रसङ्ग सुनाउनको लागि जब पञ्चम स्कन्धमा नरकहरूको वर्णन सुनिसकेपछि भयभीत हुनुभएका महाराज परीक्षितले, गुरुदेव, यो संसारमा आएका जीवात्माले जानी नजानी जे जस्ता कर्म गरेका छन् त्यो कर्मको कारणबाट अवश्य नरकमा पर्नु पर्दछ भनेदेखि अनि त्यो जीवात्माको कल्याणको उपाय चाहिँ के रहेको छ त, कसले भगवतको गति प्राप्त गर्न सक्दछ, त्यसको कुनै उपाय छ भने आज्ञा गर्नुहोस् भन्दाखेरि शुकदेव स्वामीबाट आज्ञा भएको छ, राजन, जसले यो संसारमा आइसकेपछि गरेका कर्महरूको प्रायश्चित्त गर्नुपर्दछ, त्यो प्रायश्चित्त गरियो भने नै त्यो दुःखबाट मुक्ति हुन सक्दछ। प्रायश्चित्त कसरी हुन्छ भन्दा गरेको कर्मबाट कर्मको प्रायश्चित्त हुन सक्दैन। सबै कुराबाट मन चित्तलाई एकाग्र गरेर लगेर भगवान नारायणमा लगाउन सक्यो र अन्तिममा नारायणको चिन्तन गर्न सक्यो भनेदेखि सम्पूर्ण प्रायश्चित्त त्यसैबाट सम्भव छ भन्ने कुरा बुझाउनको लागि अजामिलको उपाख्यान ल्याएर सुनाइदिनु हो। अजामिल नाम गरेका दुष्ट चरित्र भएका ब्राह्मणले पनि सङ्गतको कारणबाट आफ्नो चरित्र भ्रष्ट भएर बसेका अवस्थामा यसरी अन्तिममा नारायण नाम गरेको आफ्नो पुत्रलाई साह्रै माया ममता गर्ने भएको कारणबाट तिनी बालकलाई सम्झना गरेर आफूलाई लिन आएका यमराजका दूतलाई देखेर डराएको अवस्थामा नारायण तिमी कहाँ छौ भनेर यसरी प्रार्थना गरेको अवस्थामा भगवानको नाम उच्चारणको महिमाले गर्दाखेरि भगवानका पार्षदले आएर मृत्युको बन्धनबाट छुटाउनु भएको। अनि त्यही धर्मराजका दूतहरूको र भगवानका पार्षदको बीचको एक क्षणको संवादलाई सुनेर ज्ञान सम्पन्न बनेर ओहो मैले आफ्नो जीवनलाई दुष्कर्ममा राखेर यसरी बिताएको रहेछु, अब सत्कर्म गर्नुपर्दछ, आज मलाई होस आएको छ भन्ने जानेर केवल आफ्नो भगवानको चिन्तन गरी गरिकन अजामिल ब्राह्मणले पनि गति प्राप्त गरेका छन्। त्यसैले गर्दा राजन, जसले भगवानको नाम अन्त्यावस्थामा लिएर यो शरीर छोड्दछन् उनलाई गति मुक्ति प्राप्त हुन्छ भन्ने यो कुराको निश्चय गराएर सुनाइसक्नु भएपछि अनि सृष्टिको क्रमलाई विस्तार गर्दै जाने क्रममा कश्यप प्रजापतिका सन्तान प्रचेताहरूबाट दक्ष प्रजापतिको उत्पत्ति, यिनी दक्ष प्रजापतिका 10,000 पुत्रहरूलाई नारद मुनिको उपदेशद्वारा उनीहरू तपस्यामा जानु, 1000 पुत्र पैदा गर्दा ती पनि तपस्यामा गएपछि अब 60वटी कन्या पैदा गरेर तिनी कन्याहरूको माध्यमबाट यो संसार ढाक्दै सृष्टि फैलाएका प्रसङ्गहरू, जुन सृष्टिमा आएका ती कन्याहरू 13वटी कन्या कश्यप प्रजापतिलाई 27वटी चन्द्रमालाई दिएका यिनकै सन्तानहरूले यो सारा जगत ढाक्दै गएको कश्यप प्रजापतिका सन्तानबाट जगत ढाकेको छ। देवताहरू द्वादश आदित्यहरू पनि उहाँकै सन्ततिमा रहेका छन्। देवता दानव मनुष्य सारा पशुपक्षी जीव जगतहरू पनि उहाँको सन्ततिमा पर्दछन् भन्ने कुराहरू सृष्टिको क्रम बुझाउँदै बुझाउँदै जानुभएपछि त यस प्रकारसँगबाट अनि देवताहरूको र दानव दितिका सन्तान दैत्यहरू रहेका छन्। दितिकै गर्भबाट जन्मिएकाहरूलाई पनि कतिपय अवस्थामा भगवान्ले देवताको पक्षमा लानुभएको छ। यता दानव कुलमा जन्मेका विश्वरूपको कारणबाट बृहस्पति र देवताहरूको बिचमा विवाद भएको अवस्थामा विश्वरूपलाई गुरु बनाएर आचार्य गराइएको, विश्वरूपले इन्द्र महाराजलाई शक्तिशाली तुल्याउनको लागि नारायण कवच धारण गराइदिनेका प्रसङ्गसहितबाट अनि इन्द्र शक्तिशाली भनेका प्रसङ्गहरू सृष्टिको क्रम विस्तार गर्दै जाने क्रममा अनि वृत्रासुरको उत्पत्ति, वृत्रासुरले दुष्टलाई संहार गर्नको लागि भएर यसरी इन्द्र महाराजा दुःख दिएको, तिनलाई जित्नको लागि दधीची मुनिको अस्थिबाट यसरी नारायण कवच भयो दधीची मुनिको अस्थिबाट ल्याएर वज्र नामको अस्त्र बनाएको वृत्रासुरलाई जितिएका प्रसङ्गहरू, वध गरेका प्रसङ्ग। अनि त्यही वृत्रासुरले गएर युद्धका अवस्थामा भगवानको स्मरण गरेको कारणले यी को थिए त भन्ने राजाको जिज्ञासाको प्रसङ्गमा आएर उनको पूर्वजन्मको कथा, चित्रकेतु महाराजको कथा र अन्त्यमा आएर मरुतहरूको उत्पत्तिको प्रसङ्गसहित 19 अध्यायले युक्त भएको षष्ठ स्कन्ध भागवत पूर्ण हुनुहुन्छ। षष्ठ स्कन्ध भागवतको सप्तम स्कन्धलाई पुराणको लक्षण अनुसार कर्म वासना, कर्मको बारेमा वर्णन गर्नुपर्ने भएको कारणबाट दैत्यहरूको वंशको विस्तार गरेर सुनाउने क्रममा हिरण्याक्ष हिरण्यकश्यपको वंशको विस्तार गरेर सुनाउँदै हिरण्यकश्यपको घरमा भगवानका भक्त प्रहलादको उत्पत्ति, प्रहलादको चरित्र, प्रहलादको रक्षाको लागि भगवानबाट आफूले दिएको वचन पुरा गर्न, भक्तको वचन राख्नको लागि नरसिंह बनेर अवतारित भएर हिरण्यकश्यप जस्तो दुष्टलाई संहार गर्नुभएका प्रसङ्गहरू, जसले भगवानमा दृढ निश्चय गरेर रहन्छ त्यसलाई यो जातिको त्यो जातिको भन्नु पर्दैन, भगवानलाई भक्ति गर्यो भने सबैले प्राप्त गर्न सक्दछन्। यो कुराको निश्चय यसरी गराउनु भयो। संसारको भोग विलासमा रहेर जतिसुकै सुख ऐश्वर्य भोगे पनि अध्यात्मको ज्ञान भएन भनेदेखि त्यो कहिले पूर्ण हुन सक्दैन। अन्तिम विजय अध्यात्मको हुन्छ। प्रहलादको विजय अध्यात्मको विजय बनेको छ। हिरण्यकश्यपको भौतिकले यसरी पराजित हुनुपरेको अवस्था यसरी शिक्षा दिने काम गर्नुभएको छ। र त्यसपछि सनातन धर्मको लक्षण गरेर 5 अध्यायमा सनातन धर्मको लक्षणको विस्तार गरिकन सनातन धर्म नै सृष्टिको आदिदेखि आएको अनन्तसम्म रहने धर्म हो। यो सबैको साझा धर्म हो, यसलाई हामीले प्राप्त गरेका छौँ, यसलाई राम्रो पालना गर्नुपर्छ। यो प्रकारको उपदेश गरेर 15 अध्यायले युक्त भएको सप्तम स्कन्ध भागवत पूर्ण हुन्छ। सप्तम स्कन्ध भागवतको अष्टम स्कन्धलाई मनुमन्वन्तरको वर्णनको प्रसङ्गमा यसरी राखिएको छ। त राजाले सोध्नुभएको छ कुन कुन मनुको पालामा भगवानले कुन कुन अवतार ग्रहण गर्नुभयो भन्ने कुरा सोध्नु हुँदाखेरि हरेक मनुको वर्णन गरेर सुनाउँदै जाने क्रममा शम्भु मनुको वर्णन, त्यसपछि यसरी अरू चाक्षुषादिका मनुको वर्णन गरेर सुनाउनु भयो। चारौँ मनुको पालामा भगवानले हरि अवतार लिएर गजेन्द्रको उद्धार गर्नुभएका प्रसङ्ग सुनाउनु भयो। गजेन्द्र मोक्षका प्रसङ्गहरू आइसकेपछि अनि त्यसपछि छैटौँ मनुको पालामा गएर समुद्र मन्थनका प्रसङ्गहरू यसरी सुनाउने काम गर्नुभयो। अजित अवतार भगवानले देवता र दानवको बीचमा राखेर समुद्र मन्थन गराएर अमृत प्राप्ति गराउनेका प्रसङ्गहरू यसरी सुनाउँदै सुनाउँदै जाने काम गर्नुभयो। सातौँ मन्वन्तरको पालामा भगवानले आएर यसरी वामन अवतार ग्रहण गरेर बलि महाराजसँग 3 पाउ जन गुरुमा सारा ऐश्वर्य दान लिनुभएका बलिका प्रसङ्गहरू सुनाउँदै जाने क्रम गर्नुभयो। र यसरी अष्टम स्कन्धको अन्त्यमा मत्स्य अवतार भगवानको चरित्र वर्णन गरिसकेर अनि यो अष्टम स्कन्ध 24 अध्यायले युक्त भागवत पूर्ण गर्नुभएको छ। अष्टम स्कन्ध भागवतको नवम स्कन्धलाई आएर ईश अनुकथा, भगवानले कुन कुन वंशमा जन्म लिएर के के लीला गर्नुहुन्छ भन्ने कुरा सुनाउँदै जाने क्रममा सूर्यवंशको उत्पत्तिको प्रसङ्ग, भगवान नारायणबाट ब्रह्मा, ब्रह्माजीबाट नाभिकमलबाट ब्रह्म, ब्रह्माजीबाट मरीचि मुनि, मरीचिका छोरा कश्यप, कश्यपका छोरा सूर्य, सूर्यका पुत्र श्राद्धदेव मनु, यिनकै वंशमा आएर सूर्य वंशमा भगवान रामको अवतार। रामको अवतार के को लागि भएको भनेको राम भनेको मर्यादा पुरुषोत्तम, जगतका सारा प्राणीहरूको लागि मर्यादाको शिक्षा लिनुको लागि नै उहाँबाट यो अवतार ग्रहण गरेको, दुष्टको संहार पनि भएको, पृथ्वीको भार हरण गरेको। रामावतारसम्मका प्रसङ्गहरू चाहिँ सूर्यवंशको वर्णन गरेर चन्द्रवंशमा जाँदाखेरिमा भगवान ऐल महाराजबाट आएर पुरुरवाबाट अनि आएर चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरवा, पुरुरवाको वंशमा आएर भगवानले महाराज यदुको वंशमा आएर आफू कृष्ण अवतार ग्रहण गर्नुभएको। जुन कृष्ण अवतारले आएर सारा पृथ्वीको भार हरण गरिकन दुष्टलाई संहार गर्नुभयो, कतिलाई आफूले वध गरे, कतिलाई अरूद्वारा वध गराउने काम गरिसकेर अन्तिममा भगवान श्रीहरिले यो धराधामको पृथ्वीको भार हरण गरेर जानुभएका प्रसङ्ग संक्षिप्त रूपमा जब शुकदेव स्वामीले राजा परीक्षितलाई सुन्नुभएको थियो, 24 अध्यायले युक्त नवम स्कन्ध भागवत पूर्ण हुनुहुन्छ। नवम स्कन्ध भागवतको अब दशम स्कन्धलाई ल्याएर निरोध लीला विषयमा छरिएर बसेका इन्द्रियहरूलाई ल्याएर एकत्रित गराएर अन्तर्मुखी गराएर राख्नु नै निरोध लीलाको महिमा रहेको थियो। त त्यही प्रसङ्गलाई ल्याएर महाराज परीक्षितको मन चित्तलाई एकाग्र कृष्णमा लगाइदिने काम गर्नुभएछ। राजा परीक्षितले सोध्नुभयो, गुरुदेव, जुन भगवान कृष्णले मेरो आमाको गर्भमा रहेको अवस्थामा पनि मलाई यसरी उद्धार गर्नुभएको थियो, त्यस्तो भगवानको महिमा संक्षिप्त रूपमा बताउनु भएको छ, त्यसैले अब मलाई यसको विस्तारपूर्वक सुन्ने इच्छा रहेको छ भनेर सोध्नुहुँदाखेरिमा कृष्णको जन्म के को लागि भयो? जब पृथ्वीलाई द्वापरको अन्तिम दिन हुँदा पृथ्वीमा भार बढ्दै गएपछि दुष्टहरूको शासनले दुखी भएकी पृथ्वी गाईको रूप लिएर देवताको शरणमा जानु अनि देवताहरूले आफूले उद्धार गर्न सकेर ब्रह्माजीका लागि ब्रह्माजीले गएर क्षीर सागरमा गएर भगवानको स्तुति गर्नुभएका प्रसङ्गहरू र भगवानले वरदान दिनुभयो देवताहरूलाई पृथ्वी तलमा आएर यदुवंशमा जन्म लिनुको लागि आएर आउनुभयो। त्यसपछि देवताहरू आएर अंशावतार लिएर त्यहाँ जन्म लिनुभएको। त्यही क्रममा कश्यप प्रजापति आएर वसुदेव भएर आउनुभएको, देवकीमा बनेर आउनुभएको, अदिति रहनुभएको। यस्तै प्रकारसँगबाट अनि उहाँहरूको विवाहका प्रसङ्ग, जुन विवाहको प्रसङ्गमा कंस महाराजलाई यसरी आकाशवाणीले आफ्नी बहिनी सम्झेर जसलाई आज विदाई गरेर गइरहेका छ तिमीलाई यिनकै आठौँ गर्भ संहार गर्छ। यो कुरा थाहा पाइसकेपछि कंस महाराजले देवकीको वध गर्न तयार हुनु अनि त्यसपछि गएर वसुदेवजीले सम्झाउनु, आफ्ना बालक तिनलाई बुझाउँछु भन्ने सत्य सङ्कल्प गरेर यसरी छुटकारा पाएका प्रसङ्ग।
पछि देवकीका सन्तान कंसलाई बुझाएका प्रसङ्ग, कंसलाई संहार गर्दै गएका प्रसङ्ग, भगवान देवकीको सातौँ गर्भमा शेषको आवागमन भएको, शेष भगवानलाई लगेर मायादेवीको कारणबाट यता रोहिणीको गर्भमा सारिएको प्रसङ्ग, त्यसपछि आठौँ गर्भबाट भगवान स्वयं श्रीकृष्ण आउनुभएको र यिनी श्रीकृष्णले जन्म अवस्थामा आफ्ना माता पितालाई पूर्वजन्मको सारा स्मरण गराइसकेपछि अनि भगवान श्रीकृष्णको आज्ञाले वसुदेवजीले लगेर नन्द बाबाको घरमा यसरी श्रीकृष्णलाई पुर्याउनु भएको। त्यहीँ बसेर श्रीकृष्णले अनेक प्रकारका बाल लीलाहरू गर्नुभएको। यतातिर ती कन्या ल्याएर वसुदेवजीले जब राखिदिनु भयो कारागारमा, कंसले आएर आठौँ गर्भमा मेरो शत्रु भएर वध गर्न लाग्दाखेरिमा ती कन्याले हातबाट फुत्केर गएर कंस महाराजलाई तिम्रो शत्रुको जन्म भइसकेको छ दुष्ट, हे दुष्ट, अरू बाल हत्या नगर्नु भन्ने सम्झाएर यसरी जानुभएका प्रसङ्गहरू। अनि त्यसपछि कंसले आएर बाल हत्याको लागि अनेक प्रकारका दुष्ट स्वभावका दानवहरूलाई पठाएका प्रसङ्ग, कंसबाट प्रेरित भएका र आएका दुष्टहरूलाई भगवानले बाल लीलामा संहार गरेका प्रसङ्गहरू। पहिलो लीलामा पुतनाको वध, त्यसपछि यता तृणावर्तको संहार, चक्रासुरको उद्धार, वत्सासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर यस्ता सारा दुष्टहरूलाई संहार गर्नुभएका बाल लीलामा गरिएका। भगवान कृष्णले इन्द्रका अभिमान चूर्ण गर्नको लागि यसरी गोवर्धन गिरी उठाएर जलवर्षाबाट प्रजाको रक्षा गरेका प्रसङ्गहरू, ब्रह्माजीको अभिमान पनि चूर्ण गर्नुभएका प्रसङ्गहरू, यी सारा कुरा गरेर 11 वर्षको उमेरसम्म भगवान श्रीकृष्ण यसरी मथुरा यता गोकुलमा रहेर त्यसपछि कंसको नारदजीबाट कृष्ण बलराम मेरा भान्जा हुन् भन्ने कुराको जानकारी पाएको कंसले धनुर्योगको निमन्त्रणा गरेर बोलाएर यसरी कृष्णलाई ल्याउनु। त्यसपछि कृष्ण आएर मथुरा सहरको दर्शन गर्नु, दर्शनको क्रममा धेरै दुष्टहरूको संहार, रजकलाई उद्धार गरिदिनु, त्यसपछि गएर मालाकारलाई भक्तिको प्रदान दिनु, कुब्जाको उद्धार गर्ने काम गर्नु, धनुर्भङ्ग गर्नु, त्यसपछि चाणूर मुष्टिको संहार, कुबेला हात्तीको उद्धार, त्यसपछि गएर कंस आफ्नै मामा स्वरूप भएका कंसलाई पनि उद्धार गरेका प्रसङ्गहरू भगवान कृष्णका यी दिव्य चरित्रहरू मैले तपाईँलाई सुनाएको थिएँ मुनिसरहरू। तिनै प्रसङ्गबाट दशम स्कन्ध 90 अध्यायले युक्त रहेको अवस्थामा पूर्वार्धमा गएर जब 49 अध्याय रहनुभएको छ, तिनी अध्यायमा भगवान श्रीकृष्ण जब कंसको उद्धार गरिसकेपछि महाराज उग्रसेनलाई राज सिंहासनमा राख्नुभयो। त्यसपछि गएर आफ्ना माता पितालाई बन्धनबाट मुक्त गराइसक्नुभएपछि कृष्णको एवं व्रतबन्धका कर्महरू, त्यसपछि सन्दीपनी गुरुकहाँ बसेर विद्या आर्जन गरेका, गुरुपुत्र ल्याएर मरेका गुरुपुत्र ल्याएर गुरुलाई गुरु दक्षिणाको रूपमा अर्पण गरेका प्रसङ्गहरू साथमा गएर अनि त्यसपछि उद्धवजीद्वारा यसरी नन्दको व्रतमा रहेका गोपीहरूको लागि सन्देश पठाउनु, यसरी भ्रमर गीतका प्रसङ्गहरू सहितको। अनि पछि गएर अक्रूरजीलाई दर्शन गर्नु, त्यसपछि गएर पाण्डवहरूको बारेमा जिज्ञासा गरेर अक्रूरजीद्वारा सारा पाण्डवहरूको बारेमा जानकारी राख्नु। यहाँसम्मको प्रसङ्गले पूर्वार्ध दशम स्कन्ध पूर्ण हुनु भइसकेपछि उत्तरार्धमा गएर 50औँ अध्यायमा जरासन्धको प्रसङ्ग, अस्थिर प्राप्ति कंसकी रानीहरूले गरेर जरासन्धले आफ्ना पतिको अवस्था बुझाइसकेपछि जरासन्ध महाराजले आएर अब यो यादवहरू समाप्त पार्छु भनेर 23 अक्षौहिणी सेना लिएर 17 पटक आएर युद्ध गर्दा पराजित भएर गएको 18औँ पटकमा भगवानले ब्राह्मणको रक्षाको लागि आफूले हार दिएर त्यसलाई विजय गराएर पठाइदिनु भएका प्रसङ्ग, त्यसपछि भगवानका कृष्णका विवाहका प्रसङ्ग, पहिलो विवाह रुक्मिणी, त्यसपछि सत्यभामा जाम्बवती, अनि आएर अरू 8 पटरानीहरू भौमासुरले थुनेर राखेका 16,100 कन्यासँगका विवाहका प्रसङ्ग, उहाँका सन्ततिका प्रसङ्गहरूको यसरी वर्णन गर्दै गर्दै गएर पृथ्वीको भार हरण गर्न आएका भगवान श्रीकृष्णले कति दुष्टलाई आफूले संहार गर्नुभयो, कतिलाई अरूद्वारा संहार गराउनुभयो। अन्त्यमा महाभारतको युद्धको रचना गराएर कौरव पाण्डवलाई निमित्त तुल्याएर महाभारतको युद्धमा 18 अक्षौहिणी सेनाको संहार गराइदिनु भयो। यी सारा प्रसङ्गहरू सहित आएर अनि भगवान्ले आफ्ना मित्रहरूको उद्धार गरिएका प्रसङ्गहरू समेत सुदामाको चरित्र जस्ता प्रसङ्गहरू सुनाइसकेर मैले तपाईँहरूलाई सुनाएको थिएँ। भगवान्ले वेदस्तुतिको माध्यमबाट पनि सारा जगत कसरी बनेको छ, कसरी यो सृष्टि चल्छ, कसरी संहार हुन्छ भन्ने कुराको ज्ञान यसरी गराइएको थियो मनुष्यहरू। त भगवान्को वंश विस्तार गरेर सुनाइसकेपछि उहाँको सङ्ख्या गणना गरेर 90 अध्यायले युक्त रहेको यो दशम स्कन्ध भागवत मैले तपाईँलाई पुरा गरेर सुनाएको थिएँ। दशम स्कन्ध भागवतको एकादश स्कन्धमा लक्षण अनुसारको जब मोक्ष धर्मको वर्णन गरेर सुनाउनु पर्ने, मुक्ति मार्गको वर्णन गर्ने क्रममा पहिला वसुदेव र नारदजीको संवादको माध्यमबाट एकादश स्कन्धमा गइसकेपछि नवयुगेश्वरहरूको प्रसङ्ग, जहाँ भागवत धर्मको वर्णन, त्यसपछि गएर उद्धवजीको र भगवान कृष्णको संवादको बिचमा आएर दत्तात्रेय मुनिका 24 गुरुको अवतारको वर्णनको प्रसङ्ग, 24 गुरुहरूको वर्णनको प्रसङ्ग, त्यसपछि आएर भागवत धर्म भक्तको लक्षण अनि त्यहाँबाट वर्णन धर्म आश्रम धर्मको बारेमा योगहरूको बारेमा वर्णन गर्दै गर्दै गएर अन्तिममा आत्मज्ञान मोक्ष धर्मको वर्णन गरेर सुनाएका प्रसङ्ग सहितबाट आएर 31 अध्यायले रहेको युक्त रहेको यो एकादश स्कन्ध पनि मैले तपाईँहरूलाई पूर्ण गरेर सुनाएको थिएँ। मुनिसरहरू त्यो त आजै सुन्नुभएको अवस्था हो, तपाईँहरूलाई ताजै रहेको छ नि भन्नुहुन्छ। एकादश स्कन्ध भागवतको जबरी एकादश स्कन्धमा सम्पूर्ण ज्ञानको भण्डार आज उद्धवजीलाई यो भागवत धर्मको उपदेश गरिसकेपछि उद्धवजीलाई पनि विदा गरेर भगवान आफ्नो वंशलाई पनि आफूले पारेको श्राप अनुसार वंश विनाश गराइसकेर अन्त्यमा आफूले पनि स्वधाम सवारी भएका प्रसङ्गसहित एकादश स्कन्ध सकिएपछि द्वादश स्कन्धमा जाँदाखेरिमा राजा परीक्षितले सोध्नुभयो, गुरुदेव अब यो कलि कसको वंशले भगवान भन्दा पछि कसको वंशले राज्य गरे भनेर सुनाउने क्रममा कलियुगी राजाहरूको वर्णन, कलियुगका प्राणीहरूले अहिले जे जस्तो भोगिरहेका छन् सारा भोगहरूको बारे कलियुगको वर्णन यसरी सुनाउने कलिधर्मको वर्णन सुनाउनु भएपछि कलियुगका प्राणीहरूको लागि उद्धारको लागि एउटै मात्र सजिलो साधन कीर्तनको माध्यमबाट भगवानलाई प्राप्त गर्न सकिन्छ, यो कुराको उपदेश गर्नुभयो। त्यसपछि गएर पाँचौँ अध्यायसम्म राजा परीक्षितलाई चारौँ अध्यायमा प्रलयहरूको उत्पत्ति प्रलयहरूको वर्णन गरेर सुनाइसकेपछि राजन अब तपाईँले के कस्तो अनुभव गरिरहनु भएको छ, ब्रह्मस्वरूपको ज्ञान कति प्राप्त गर्नुभएको छ, अब जान्नुपर्ने कुरा के रहेका छन् भनेर यसरी सोध्नुहुँदाखेरिमा राजा परीक्षित आफू कृतज्ञ भएको, कृतकृत्य बनेको, आफूले भगवान्लाई आफूभित्र नै अनुभव गर्न सकेको यस्तो कृतकृत्यता जाहेर गरेपछि सुखदेव स्वामी यस्तै पाँचौँ अध्याय छैटौँ अध्यायमा जाँदा त्यहाँबाट बिदा भएर जानुभएको राजा परीक्षितले यसरी ब्राह्मणको श्राप पुरा गर्नु पऱ्यो तसैले नागले डसेको निमित्त पारेर आफूले प्राणायाम गरेर यो प्राणलाई ब्रह्माण्डमा लगेर भगवान्मा मिलाएको प्रसङ्गबाट त्यसभन्दा पछि गएर अनि राजा परीक्षितको पुत्र जन्मेजयले सर्पयज्ञ गरेका प्रसङ्ग, वेदहरूको उत्पत्ति, मुनि मार्कण्डेयको जुन पाएको दर्शन रहेछ प्रलयको दर्शनको प्रसङ्ग ऋषिहरूले सोध्नुहुँदा सुत पौराणिकबाट प्रलयको दर्शनको प्रसङ्ग, मार्कण्डेयको चरित्र, यी सारा कुरा सुनाइसकेर अनि भन्नुभयो अन्तिममा आएर मैले तपाईँलाई सूर्यको गतिको बारेमा वर्णन गरेर यहाँसम्मको प्रसङ्गले जुन भगवानको महिमा बनाएँ नि बताएँ नि गुरुदेव, हे मुनीश्वरहरू यो मैले तपाईँलाई बताएको प्रसङ्ग कस्तो रहेको छ त, जुन भागवतमा सुरुदेखि अन्तिमसम्म भगवान नारायणको बारेमा वर्णन गरिएको छ, त यसको विशेषता के रहेको छ भने आदि मध्यावसानेषु वैराग्याख्यान समेतम, संसार अनित्य छ, आत्मा नित्य छ, संसारको आसक्तिलाई त्याग्नु पर्दछ, आफ्नो स्वरूपलाई जान्नु पर्दछ, त्यो ब्रह्म स्वरूपलाई जान्यो भने मुक्ति सजिलो छ। निचोडमा यही कुरा मैले यसरी बताइदिएको थिएँ। र त्यही सत्सङ्गको माध्यमबाट भगवान्लाई प्राप्त गर्न सक्ने भएको हुनाले सत्सङ्ग गर्नुपर्दछ। र यो भगवानको महिमा सत्सङ्गको माध्यम भागवत नै हुन सक्दछ, किनकि यो भागवतमा त्यस्तो भगवान हरिको वर्णन गरिएको छ जुन भगवानलाई पतितसे खलितसार्थ छुत्वा वा विवशो ब्रुवन्, आफू कहीँ बाटोमा हिँड्दाखेरिमा चिप्लियो, लड्न लाग्यो, कुनै अवस्थामा विपत्तिमा परियो भने पनि त्यस अवस्थामा हरिशरणम भनेर यदि कसैले भन्दछ भनेदेखि आज त्यसका सारा दुःख कष्टहरू छुटेर जान्छन्। त्यस्तो भगवानको महिमा नै आज मैले तपाईँलाई यहाँसम्म बताएको छु मनुष्यहरू। त यो भागवत भनेको।